हेलो नमस्कार, welcome to dear blog. आज म किनेमा बनाउँदैछु। ल भिजाएँ अनि साग पनि बनाउँछु म। मेथी र खुर्सानी फिटाएर साग बनाउनु सिम्पल। ओहो, साग हेर्नु खाउँ खाउँ लाग्ने जस्तो भएको छ कि मिठो। ल हरियो मकैको सिजन छ, मकै पकौडा बनाएर खानुभएको छ खानुभएको छैन? मैले पहिला पनि राख्नु त राखेको छु, हेर्नु न तै पनि। अब यसलाई मजाले छराउने अनि मिक्सरमा पिन्ने, प्याज स्याज काट्ने अनि पकौडा बनाउने। ल मकैको आज पकौडा बनाउन लाग्छु। मकै छोडाएर राखेको थिएँ, अब यसलाई मिक्सरमा भर्र गर्दै अनि प्याज, हरियो प्याज, धनियाँ सबै हालेर पकौडा बनाउनु पऱ्यो। कति खान्छ उसिनेर मात्रै भुटेर मात्रै होइन। ल हेर्नुहोस् त, यस्तो मजाले पिने, त्यसमा काटेको प्याज, जे जे धनियाँ, हरियो खुर्सानी, नुन, बेसनको पिठो अलिकति हालेर म पकौडा बनाउँछु। ल मैले के के हालेँ देख्नु हालेको, मकै पिने, त्यसपछि प्याज, हरियो खुर्सानी, धनियाँ, अनि यसपछि अलिकति बेसार, हरियो खुर्सानी के अरे सुकेको खुर्सानी, धुलो खुर्सानी अलिकति, अनि अलिकति बिएमसी मसला, नुन, त्यति हालेर चाहिँ अब बेसन हाल्छु, मोल्छु। ल बेसन हालेर ल भइदिएन। ल यसरी मोटेर यत्तिको बनाएको छु। अब पकौडा हालिदिन्छु म च्याप च्याप लाएर। साह्रै मिठो हुन्छ यो। कसैले खानु भएको छ होला, खानु नभएकोले बनाएर खानु होला। के अरे मकैको तरुवा हाम्रो पनि गङ्गादेवीले तरुवा बनाउनु त खुब गङ्गादेवीको तरुवा खानु जाउँ भनेको खै कहिले बुझ्छ अब। गङ्गादेवी कहिले बोलाउने हामीलाई तरुवा खुवाउन? अनि म चाहिँ मकैको तरुवा बनाएर खुवाउनु तपाईँलाई। ल हेर्नुहोस् त गाइस, कति राम्रो छ, हेर्दा खाउँ खाउँ लाग्दो, मिठो हुन्छ। कतिले बनाएर खानु भएको छैन। जाँड लाग्यो भने त मलाई के के बनाउनु लाग्छ नि।
कस्तो डिजाइन?
ल ल मकैको तरुवा यस्तो मिठो हुन्छ गाइस, मलाई त साह्रै मिठो लाग्छ। बिचरा नाना हो कि आमा हो, विनिता मगर बहिनी होला कि दिदी हो, खै मेरो त बहिनी होला।
विनिता मगर दिदी।
ल भन्दैछु फेरि पनि गाइस, खालि थोरै थोरै बनाएर खानुपर्छ नि त गाइस। अनि मकै भुटेर त कति खान्छ त्यो, भुटेर उसिनेर कति खानु त त्यो। कहिले कहिले यस्तो पनि खानुपर्छ गाइस। कहिले मकैको रोटी, कहिले के, कुन चाहिँ बहिनी हो दिदीले मलाई तपाईँ त पन्जाबी खाना नै खानुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। मलाई त मनपर्छ क्या भेराइटी खानु। एउटै त इन्डियन नेपालीको खानाहरू मिल्छ, मसलाहरू मिल्छ, विदेशीमा चाहिँ मिल्दैन। अब चाउमिन चाइनिज त खाइन्छ भने यो त इन्डियन नेपाली त कल्चर पनि सेम हो नि त हाम्रो त गाइज, खानुपर्छ नि गाइज। ल यहाँ अब किनेमा बनाउँदैछु। लसुनको बास भएको अलिअलि, अनि प्याज। मैले पहिला पहिला किनेमालाई चाहिँ मजाले फ्राई गरेर निकाल्थेँ, अहिले चाहिँ भिजाएर राखेको छु। पहिला ग्रेभी बनाउँछु, त्यहाँदेखि लसुन हालेर प्याज तातो लसुन हाल्नु पऱ्यो भने लसुनको दाँत हालिहाल्ने, त्यसलाई भित्र ग्रेभी बनाउँछु। अनि किनेमा हाल्छु। किनेमा ल मैले के के हालेँ भन्ने थाहा पाउनुभयो होला। बेसार, धनियाँ, जिरा, खुर्सानी धुलो यसरी राखेर एकछिन फ्राई गर्छु। अनि गोलभेडा हाल्छु। यसरी ग्रेभी बनाउँछु क्या मैले चाहिँ, सजिलो। लप्पर लुप्पर गऱ्यो खायो। ल।
झोल गर्नु पऱ्यो नि त, झोल पकाउनु पऱ्यो। यसलाई छोपिदिन्छु एकछिन, अन्त फेरि किनेमा हाल्छु। आज खतरा मुकबाङ हुन्छ गाइज। किनेमा पनि हालिदिएँ मैले। मैले यसरी कहिले बनाएको छैन तरकारी, मैले जहिले फ्राई गरेर बनाउँछु। बास्ना चाहिँ खतरनाक बास्ना आउँछ चिकन। तरकारी पकाउँदा जहिले पनि पात पनि हाल्नुपर्छ, पात पनि हाल्यो भने चाहिँ तरकारीको स्वादै अर्को हुन्छ। चाहिँ पात पनि नुनको स्वाद हो। अलिकति चाख्नु पर्ने नुन के छ के जस्तो। ल खोर्सानीहरू खोर्सानी हालिदिउँ, प्याजहरू पनि सरार लगाइदिउँ, नुन छोपिदिउँ, अनि पाकेपछि खाइदिउँ। छोपिदिउँ। अब मेरो किनेमा बनाउने चिया चाहिँ यही हो।
नखाने, घरमा गएर फेरि बनाउनुपर्छ।
किनेमा के
50 रुपियाँ पनि निकालिदिनुहोस्।
किनेमा दामी भएछ।
खाँदैन।
ल चिकन पनि बनाएको छ बाबुको लागि चाहिँ, बाबुले खाँदैन, बाबुलाई अलिकति चिकन झोल हालेको। टाउको खुट्टाको अचार चाहिँ यो सानो प्रेसर कुकरमा उमालेको छु।
खाँदैन।
हेलो नमस्कार, welcome mister dear vlog, स्वागत छ तपाईँलाई। है आज त झन् कति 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 कच्ची मर्ची कति धेरै छ हेर्नु न, यहाँ चिकन छ, खुट्टाको अचार छ, अनि यहाँ मकैको तरुवा छ, अनि स्पेसल किनेमा, अनि लामो लामो डाँठ गरेको साग। ल केही ढिला नगरिकन म त खाइदिन्छु है,
मन पराउँदैन।
ढिला नगरिकन, ढिला सुस्ती नगरिकन फर्स्ट बाइट तपाईँलाई। खुट्टा पनि धेरै मिठो भएछ, पिरो चाहिँ बेसरी मासु खायो त अलिकति राखेर अर्धको नाममा अर्ध होइन। बिहान अलिक बिहा कि के भनेको चिकन केसँग मात्रै खानु लाग्यो। ओहो रितुजी, तपाईँलाई मनपर्ने बेस्ट रहेछ यहाँ।
अनि हो र होइन
हो हो, ए ढिङ्गुली चाहिँ मेरो बेला मनपर्ने ढिङ्गुली रहेछ यहाँ। ढिङ्गुली खाएँ ल,
बाहिर बसेर।
तरुवा खाएँ ल। मकै चाहिँ अस्ति भुटेर ल्याएर खायौँ।
साग यस्तो मिठो भएछ यो साग, तोरी सागमा पकाएको छ तोरी तेलमा।
अहिले हेर्नु न, माटो तपाईँ मान्छे अहिले माटो त्यो सब्जी टेन्सन लाने पनि छैन नि यो कलर। म त एउटा त्यो हो कि म त यो हो पिङ्क।
नुन खान एक्साइटिङ भइसक्यो म लगाएको सबै पिरो भएर के खुर्सानी टोक्दै नसक्ने भइसकेको छ म।
मलाई मासु नलाग्ने तपाईँलाई कुनै कुनै नलागेको त्यो दिन नलाग्यो, यसो लाग्यो
पिरो चाहिँ खुर्सानी त त्यही भाइको माया ल्याएको तिनवटा लिएर आएको त। अहिले मेरो मुख मिठो भयो कि तरकारी सबै मिठो भयो, यस्तो मिठो लाग्यो जे पनि आज के भयो पिरो त मिठो। यसरी मिठो हुन्छ किन मैले बनाएको फर्स्ट टाइम यसरी। त्यो सबिता बहिनी किनेर पकाउने मैले ल्याइदियो है भन्थ्यो। यो पर्दा पनि 5-6 वटा अघि नै खाएको, जहाँ लाग्यो नि जहाँ लाग्छ। तिन माछा ताजा मिठो लाग्यो। खुर्सानी कति हालेको छु हेर्नु, यो खुर्सानी त खान मलाई पिरो धेरै खान सक्दैन आजकल म। यहीँ दुई तिनवटा छ। पकौडा पनि म खान सक्दिनँ, मलाई 6-7 आयो चिल्लो। फ्राई गरेर खाएको 6-7वटा मिठो लागेर। दिदीले खायो दुइटा, बाबाले खायो।
खानुपर्छ। त्यो पकौडा चिल्लो नै खायो बिहान त्यहाँ दिदीकोमा बिदा दिनु गएर चिया खाएर आएको थिएँ। त्यो एउटा कोकोनट बिस्कुट दुईवटा, अनि कोक कुकिज दुईवटा, कोदोको कुकिज दुईवटा खाएर। वाह, यस्तो पिरो यस्तो मिठो भयो। ल बाई बाई सबैलाई, कस्तो लाग्यो हजुरलाई यति धेरै मुकबाङ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। सबैले कमेन्ट चाहिँ गर्दैन, धेरै जतिले लाइक गर्नु होला। ल बेलुका खाना चाहिँ मैले यहाँ भेज पुलाउ बनाएको छु बच्चाहरूलाई। हजुरहरूलाई पनि यसो रेसिपी चाहियो भने मेरो युट्युबमा छ, यसो हेर्नु होला। सजिलो, बेलुका तरकारी पकाउनु नपर्ने। यस्तो पुला खिला खिला कसो भएको छ हेर्नु त, कति राखेको छु मैले। एकदम मिठो पर्फेक्ट, मेरो बच्चालाई साह्रै मनपर्छ। ल हामी चाहिँ यसरी खाँदैछौँ, छोरालाई, छोरीलाई, मलाई यो यसरी खानु होला। ल मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। लिङ्कमा छ है, मैले भेज पुलाउ भनेर राखेको छु, हेरिदिनु होला। हजुरको दिन शुभ रहोस्, हजुरको सबै राम्रो होस्, सबैको माया सबैको साथ पाइरहँ यसरी नै। Bye bye, love you all.